नमस्कार दर्शकवृन्द, आज अर्थ संसारको नयाँ एपिसोडमा हामीले लगानीकर्ताको आवाजलाई समेट्ने प्रयास गरेका छौँ। लामो समयदेखि सेयर बजारमा लगानी गर्दै आउनुभएका शिव प्रसाद पौडेल हाम्रो अतिथि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद सर।
यहाँको सेयर बजार प्रवेशको अनुभव सुनौँ न।
सर, सुरुमा मेरो अनुभव चाहिँ 48-49 सालतिर मैले सुरुमा बैङ्कहरूको आइपिओ भर्ने काम गरेँ र 48-50 सालदेखि म चाहिँ निरन्तर यस बजारमा छु र केही समय चाहिँ म बजारबाट अलिकति बाहिर आफ्नो विशेष कामले गर्दाखेरि बाहिर रहेँ। त्यसपछि फेरि म फर्केर आइसकेपछि पनि म निरन्तर यस सेयर बजारमा आबद्ध छु सर।
हजुर, यो सेयर बजारको के कुराले चाहिँ यहाँलाई आकर्षित गर्यो?
मलाई चाहिँ म सेयर बजारमा एउटा लगानीकर्ता हुनुपर्छ, सेयर बजारमा यसरी उ गर्नुपर्छ भनेर मलाई चाहिँ साँच्चीकै प्रभाव पार्ने चाहिँ मेरो दाजु हुनुहुन्थ्यो। मेरो दाजु चाहिँ राष्ट्र ब्याङ्कमा काम गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ सुरुका दिनहरूमा चाहिँ ल यसरी चाहिँ आइपिओ खुलियाहरू छ भाइ, त्यहाँ गएर भर्ने भनेर उहाँले चाहिँ मलाई जागरुक बनाउनु भयो र त्यसो गर्दाखेरि म परिवारका सबै मेम्बरहरू सबैको चाहिँ म आइपिओ भर्थेँ र त्यहाँबाट निरन्तर म सेवा यसरी यो सेयर बजारमा चाहिँ प्रवेश गरेँ।
हजुर, यहाँ त दोस्रो बजारमा पनि कारोबार गरिरहनु भएको छ होइन?
हजुर,
दोस्रो बजारमा चाहिँ कस्तो कम्पनीले यहाँलाई आकर्षित गर्छ?
म चाहिँ प्राय गर्दाखेरि चाहिँ अलिकति बजारमा चाहिँ अलि राम्रा राम्रा कम्पनीमा लगानी गर्ने, त्यतिखेर जतिखेर मैले लगानी गर्छु त्यस्तो बेलामा चाहिँ त्यो कम्पनीहरू चाहिँ यो राम्रो कम्पनी हो भनेर हामी चाहिँ लगानी गर्छौँ। जस्तो मेरो आफ्नो अनुभवहरू पनि छन्। म 62-63देखि नै एउटा मार्केटमा दबदबा बनाएको होइन, ब्लू चिप्सको रूपमा रहेको यस्ता कम्पनीहरूतिर र त्यो बेलादेखि नै म आकर्षणमा रहेँ। त्यस्ता कम्पनीमा चाहिँ म लगानी गर्दछु।
जस्तो कम्पनीको चाहिँ सामान्यतया लगानी भनेको चाहिँ रिटर्नलाई हेरेर गरिने कुरा हो।
हजुर,
यहाँले त्यसको आधारभूत विश्लेषणहरू गर्नुहुन्छ कि बजारमा कसैको सल्लाह लिएर गर्नुहुन्छ कि अथवा ब्रोकरहरूले नै यहाँलाई प्रेसक्राइब गर्छन् यो कम्पनी किन्नुहोस् भनेर? कसरी त्यो छनौट चाहिँ कसरी हुन्छ?
अहिले पछिल्लो चरणमा चाहिँ म पनि अब अलिकति बुझ्ने भएँ। कम्पनीको इपिएसदेखि लिएर कम्पनीले गत वर्षदेखिको दिएका लाभांशहरू के कस्तो छ, उसको हिस्ट्रीहरू हेरेर यी विविध कुराहरूलाई उ गर्छु। र यहाँले भन्नुभएको जस्तो कहिलेकाहीँ ब्रोकरहरूले पनि सजेस्ट गर्छन्, यो चाहिँ कम्पनी राम्रो छ अथवा यो चाहिँ भोलि यस्तो हुनसक्छ है, सम्भावनाका कुराहरू पनि हुन सक्छन्। त्यस्ता कुराहरूलाई पनि हामीले पछिल्लो चरणमा चाहिँ आधार मानिन्छ। र त्योभन्दा पनि अब अहिले चाहिँ अलिकति म बुझ्ने भइसकेका हुनाले म प्राय उनीहरूको लाभांशको हिस्ट्रीहरूलाई नै हेरेर र उनीहरूको इपिएसहरू हेरेर म लगानी गर्छु, त्यतातिर म आबद्ध छु।
हजुर, तपाईँले गर्नुभएको लगानी गरेको कम्पनीहरूमध्ये जुन कम्पनीमा लगानी गर्दा तपाईँले राम्रो मुनाफा गर्नुभएको र कहिलेकाहीँ राम्रो लगानी गरेको तर नराम्रोसँग डुबेको त्यस्तो अनुभवहरू छ?
हजुर, मैले एउटा मेरो इतिहास चाहिँ के छ भने यो 63-64 सालतिर ब्लू चिप्स भनेर जसरी उ गरेको थियो, ब्याङ्क अफ काठमाडौँको मैले सेयर करिब करिब त्यतिखेर 2400-2500मा राम्रो भोलममा त्यतिखेर झन्डै 20 लाख 22 लाख जतिको मैले चाहिँ किनेको थिएँ। र त्यो चाहिँ पछि विभिन्न कारणहरूले गर्दाखेरि त्यो चाहिँ अलिकति लगानी धेरै समयसँग रहिराख्यो र यसको मतलब मेरो सङ्ख्या चाहिँ बढ्यो, पक्कै पनि बढ्यो होइन। भोलम जति मैले भोलममा किनेको थिएँ त्यो भोलमभन्दा माथि नै भयो, तर रेट चाहिँ त्यसको कम हुँदै हुँदै गयो र पछिल्लो दिनमा अलिकति खस्यो। एक दुईवटा काण्डले गर्दाखेरि ब्याङ्क अफ काठमाडौँ खस्यो र त्यसले गर्दाखेरि पनि मेरोमा चाहिँ प्रशस्त मैले हुनुपर्ने, मैले लगानी गर्नुपर्ने जति चाहिँ प्रतिफल मैले पाइनँ, यस्तो पनि हुनसक्छ है भन्ने किसिमको उदाहरण चाहिँ मसँग रहेको छ।
अब सेयर बजारमा प्रवेश गरेर यहाँले के कमाउनु भयो?
सेयर बजारमा प्रवेश गरेर अब अहिले त म के गर्छु भने म फुल्ली ट्रेडर्स हो, म ट्रेडिङ गर्छु होइन, म सेयर बजारमै आबद्ध छु र जुनसुकै पनि आइपिओदेखि लिएर अनि दोस्रो बजारमा प्रवेश गरेर म किन्ने बेच्ने गर्छु। त्यसले गर्दाखेरि चाहिँ पछिल्ला दिनमा चाहिँ म अब कम्पनीहरू हेरेर अघि नै मैले तपाईँलाई भनिसकेँ ती सबैमा उ गरेर अब म चाहिँ सर्ट टर्ममा पनि खेल्ने भएको हुनाले चाहिँ अब कुन कम्पनी राम्रो छ, कुन चाहिँ किन्ने कुन चाहिँ बेच्ने भनेर म चाहिँ यसरी सेयर बजारमा आबद्ध छु र मेरो अहिले चाहिँ अन्य पेसा छैन, म सेयर बजारमै आबद्ध छु, सेयर बजारमै उ गर्छु। र दोस्रो अर्को कुरा चाहिँ मेरो म हरेक एजिएमतिर पनि गएर बोल्छु, एजिएममा आफ्ना कुराहरू लागेका कुराहरू चाहिँ एजिएममा पनि उठाउँछु र सशक्त भोइसहरू चाहिँ सर्वसाधारण सेयरधनीहरूको सशक्त भोइस चाहिँ उठाउने पछिल्लो दिनमा म त्यो काम पनि गर्दछु।
मैले अलिकति समृद्धिको कुरामा जोड्न खोजेँ हो।
हजुर हजुर
यहाँले सेयर बजारमा लागेर आफूलाई चाहिँ आफ्नो समृद्धिको यात्रामा चाहिँ कुन तहसम्म पुर्याउनु भयो होला भन्न खोजेँ मैले।
हजुर। अब पक्कै पनि समृद्धि चाहिँ म खुसी छु, म यो यस पेसामा गरेर सेयर बजारमा लागेर होइन, अहिले पनि म जे होस् म समृद्धि नै छु, खुसी नै छु। केही न केही मैले यसबाट पक्कै पनि गुमाएको छैन, मैले कमाएकै छु, म यतातिर खुसी छु, राम्रै छ।
यसो अङ्कमा भन्न मिल्दैन, मैले यति बजारबाट यति कमाएँ होला भनेर।
अब यसै गरी यति नै भनेर चाहिँ नभनौँ, जे होस् म बजारबाट अलिकति खुसी छु होइन। बजारबाट चाहिँ अहिले पछिल्लो चरणमा बजार बढिया पनि छ, त्यो स्वाभाविकै पनि भइरहेको छ, त्यसले गर्दा पनि मेरो प्रोपर्टी प्लस पनि भएको होला। तर समग्र रूपमा म बजारबाट चाहिँ निराशाजनक रूपमा छैन, म खुसी नै छु। र सुरुवाती दिनमा मेरो यस्तो भयो भनेर मैले अघि नै हाई मूल्यका कुराहरू पनि गरेँ, ब्लू चिप्सका कुराहरू पनि गरेँ भने अहिले पनि म बजारमा चाहिँ खुसी छु, म निरन्तर बजारमै लागेको छु। त्यसले गर्दाखेरि खासै मलाई त्यसको बजारबाट ऊ छैन, म खुसी छु। हजुर
बजार अहिलेको वृद्धिको कुरा यहाँले जोडिहाल्नुभयो, यो बजारको अहिलेको वृद्धिलाई कसरी हेर्नु भएको छ यहाँले लगानीकर्ताको नाताले?
हजुर हजुर। अब यस्तो थियो, विगतमा 3-4 वर्ष 4-5 वर्ष जस्तो चाहिँ हाम्रो अलिकति बजार चाहिँ रह्यो, तलमाथि तलमाथि उथलपुथल भयो र अहिले स्वाभाविक भयो। अब यतिखेर चाहिँ के भयो भने बजार बढ्नुपर्ने अवस्थाहरू चाहिँ अब आउनुपर्छ, बजार बढ्नुपर्छ भन्ने किसिमका पनि भए र यसमा दुई तिनवटा कुराहरूले पनि साथ दिए, लगानीकर्ताहरू चाहिँ थपिए बजारमा। अहिले तपाईँको सामान्य आइपिओ भर्ने पनि 11-12 लाख रुपियाँ, 12 लाख जना आइपिओ भर्ने यस्ता सर्वसाधारण लगानीकर्ताहरू पनि बजारमा प्रवेश गरे र अनि अरू क्षेत्रहरू पनि भए। अलि यतिखेर अहिले यो कोभिडको कारणले गर्दाखेरि पनि अन्य क्षेत्रहरू ठप्प भएको अवस्थामा मान्छे चाहिँ कुन चाहिँ सेक्टरमा लगानी गर्ने त, बन्द व्यापार व्यवसाय कुनै पनि छैन, होटल व्यवसायहरू चलेका छैनन्, पर्यटन व्यवसाय धरापमा छ। यस्तो बेलामा चाहिँ अलिकति आफूसँग भएको पुँजी चाहिँ सेयर बजारमै लगानी गरौँ, सेयर बजारबाट पनि लाभांश पक्कै पनि लाभांश लिन सकिन्छ, लाभ लिन सकिन्छ भनेर मान्छे सेयर बजारमा आकर्षण भए र बजार पनि अलिकति बढेको अवस्था रह्यो। त्यसले गर्दाखेरि अहिले मान्छेहरू चाहिँ यो क्षेत्रमा प्रवेश बढीभन्दा बढीको रहेको छ। त्यो आँकडा त्यो हेर्नलाई चाहिँ अहिले यो आइपिओमा पर्ने भोल्युमबाट पनि हामीले बुझ्न सकिन्छ, देख्न सकिन्छ, त्यस्तो अवस्था रह्यो अहिले।
हजुर, यहाँको अनुभवमा नयाँ लगानीकर्ताहरू बजारमा आएको हुनाले पनि बजार वृद्धिमा सघायो अलिकति।
हो पक्कै। हजुर हजुर।
अब के अनुमान गर्न सकिन्छ यो बजार कतिसम्म उकालो लाग्ला, कति अङ्कसम्म जाला?
बजार त्यसरी त अब ठ्याक्कै अहिले चाहिँ नभनौँ, तर अहिले समग्रमा एउटा चाहिँ म भन्न सक्छु, राष्ट्रिय राजनीतिले अब भोलिका दिनमा के मोड लिएला, अब राष्ट्रिय राजनीतिले के होला भनेर अहिले जल्दो बल्दो यतिखेर तपाईँ हामीसँग जुन मुद्दा उठिराखेको छ होइन, संसद पुनर्स्थापना होला अथवा नहोला, अथवा चुनाव वैशाखमा चुनाव हुन सक्ला अथवा नसक्ला भन्ने किसिमका यस्ता एजेन्डा आफूमा रह्यो अहिलेको जल्दो बल्दो यतिखेरको समयमा। र यो बाहेक यतिखेर यो एजेन्डा चाहिँ नउठेको र दुई तिहाईको झन्डै दुई तिहाईको सरकार चाहिँ निरन्तरता भएको, चुनाव यतिखेर नभएको यस्तो प्रसङ्गहरू नउठेको भए बजार अझै बढ्थ्यो। त्यो राष्ट्रिय राजनीतिले के प्रभाव पार्ला, भोलि त्यसले के देला, त्यसको एउटा आफ्नो ठाउँमा असर पक्कै पनि रहनेछ। त्योभन्दा बाहेक चाहिँ अब बजार बढ्छ, केही बजार बढ्छ, बजार माथि नै जान्छ भनेर म त्यसरी भन्न चाहन्छु।
हजुर, अलिकति यो प्रसङ्ग बदलौँ। यो भर्खरै यो धितोपत्र बोर्डले हामीले ब्रोकरलाई तिर्दै आएको कमिसन चाहिँ केही घटाउने भनेर निर्णय गरेको छ। हुन त लगानीकर्ताहरूले अलि निकै नै धेरै भयो, धेरै घटाउनुपर्छ भनिरहेको अवस्थामा थोरै भए पनि सम्बोधन गरेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
हो, यो पनि एकदम हाम्रो लागि सुखद ऊ भयो। हामीले गत धेरै समय अगाडिदेखि नै ब्रोकरहरूको कमिसन घट्नुपर्छ, बैंकलाई ब्रोकर लाइसेन्स दिनुपर्छ भनेर यस्ता आवाजहरू चाहिँ उठाउँदै आएका थियौँ। भर्खरै एउटा सामान्य रूपमा पनि ब्रोकर कमिसन घटेको छ, त्यो एउटा सुखद पक्ष हो। तर अझै पनि यो ब्रोकर कमिसन अझै पनि हाई छ, अझै कम हुनुपर्छ, अझै घट्नुपर्छ। किनभने अहिले सबै हामीले चाहिँ हात हातबाट हामी आफू आफूले नै उ गर्ने, उसका आफ्ना स्टाफहरू, ब्रोकरका आफ्नो खर्च, स्टाफ धेरै कटौती भइसकेका हुनाले ब्रोकर कमिसन अझै घट्नुपर्छ भन्ने हाम्रो त्यो शुभेच्छा, त्यो चाहना छँदैछ, यथावत नै छ, अझै घट्नुपर्छ। तथापि त्यो पनि एउटा सुखद पक्ष हो बजार बढ्नुमा। अर्को कुरा त म अझै भन्छु, बैंकलाई ब्रोकर लाइसेन्स दिनै पर्छ। जबकि बैंकलाई ब्रोकर लाइसेन्स दिइसकेपछि हरेक ठाउँमा बैंक पुगेका ठाउँहरूमा प्रचार प्रसार बढी हुन्छ र लगानीकर्ता, नयाँ लगानीकर्ताहरू यसमा प्रवेश गर्छन्, नयाँ लगानीकर्ताहरू आउँछन्। त्यसले गर्दा बजार भोलिका दिनमा सुखद हुन्छ। हाम्रा अग्रजहरूले भन्नुभएको जस्तो भोलिका दिनमा 7-8 अर्ब, 9, 8, 9, 10 अर्ब पनि हामीलाई नगण्य जस्तो, सामान्य जस्तो लाग्न सक्ने दिनहरू पनि आउन सक्छ। त्यो हुनाले म त सशक्त रूपले आवाज उठाउँछु, बैंकलाई ब्रोकर लाइसेन्स दिनै पर्छ, त्यो भन्न चाहन्छु तपाईँकै मिडिया मार्फत।
हजुर, अब यो यहाँ त यो लगानीकर्ता मध्येमा सेलिब्रिटी जस्तो पनि हुनुहुन्छ। हरेक पब्लिक कम्पनीको चाहिँ साधारण सभामा, वार्षिक साधारण सभामा यहाँको उपस्थिति हुन्छ, त्यहाँ वक्ताको रूपमा यहाँ उपस्थित हुनुहुन्छ। कसरी सम्भव हुन्छ हरेक कम्पनीको एजिएममा पुग्नलाई? कसरी जानकारी आउँछ अथवा कसरी निम्ता आउँछ यहाँलाई?
हजुर, हामी यो सबै ऊ त मिडियाबाटै लिन्छौँ र मिडियामा जुन नोटिसहरू उहाँले पब्लिस गर्नुहुन्छ, बैंक वित्तीय संस्था अथवा हाइड्रो अथवा इन्सुरेन्स जुनसुकै सेक्टरका पनि यो न्युज आइसकेपछि न्युजमा हेरेर हामीले पनि त्यसैलाई उ गर्ने हो र त्यहाँ आफूसँग भएका कम्पनीहरूमा गएर त्यहाँ त्यो एजिएममा त्यो साधारण सभामा उपस्थिति जनाएर त्यहाँ त्यसका बुकहरू पढेर अध्ययन गरेर अनि त्यसपछि त्यहाँ फ्लोरबाट उठाउने यो ऊ भयो है, तपाईँका कार्यालयमा, तपाईँका संस्थामा, तपाईँका बैङ्कमा यो यो भएको छ, यो यो चाहिँ अलिकति सुधार गर्नुपर्छ, तपाईँको इपिएस कम भयो अथवा तपाईँको हामीलाई दिनुभएको लाभांश एकदमै कम भयो अथवा दिनुभएको छैन भने किन दिनु भएन, किन उ गर्नुहुन्छ भनेर यी पब्लिकका हरेक कुराहरू चाहिँ उठाउँछौँ हामी। जस्तो भर्खरै मैले एउटा नाम अहिले म भन्न चाहदिनँ, एउटा बैङ्कको चाहिँ मलाई मेरै साथीभाइहरूले पनि हामीलाई यस्ता इन्फर्मेसनहरू उहाँहरूले दिनुहुन्छ र चाहिँ मैले चाहिँ एउटा बैङ्कमा गएर उ गरेँ, मलाई जबरजस्ती चाहिँ एटिएम पनि लिन लगायो अनि चार्जहरू पनि यति भनेर लियो र त्यसपछि म 1-2 महिनापछि त्यहाँ गएर बैङ्कमा गएर एटिएम लिन जाँदाखेरि तपाईँको त्यो एटिएम त आइसक्यो, त्यो हामीले हेड अफिसबाट प्रधान कार्यालयबाट आइसकेको थियो, त्यो फिर्ता भइसक्यो, त्यो गइसक्यो, तर कहाँ गयो थाहा छैन, फेरि अर्को एउटा तपाईँको एटिएम फेरि भर्नुहोस्, फर्म भर्नुहोस्, फेरि चार्ज लाग्छ भनेर यस्ता डबल चार्जहरू पनि मलाई लियो भनेर मेरै साथीहरूले गुनासो गरिसकेपछि हामी यस्ता गुनासोहरू सुनेर फ्लोरबाट उठाउँछौँ। तपाईँलाई लाभांश चाहिँ हामीले बढीभन्दा बढी लाभांश दिनुहोस् भनेर हामी तपाईँलाई आवाज उ गर्छौँ, यहाँ फ्लोरबाट उठाउँछौँ। र यसको मतलब यो पनि होइन तपाईँले जबरजस्ती गरेर, तपाईँले ठगेर, तपाईँले हैरानी गरेर ग्राहकहरूलाई यसरी चाहिँ डबल डबल दस्तुर तिराएर चाहिँ एटिएमको सेवा अरू अन्य सेवाहरू दिनुभयो भने भोलिका दिनमा यस्ता ग्राहकहरू चाहिँ बिस्तारा बैङ्कबाट चाहिँ पलायन हुन्छन्, आउँदैनन्। त्यसले गर्दा हाम्रो बैङ्कमा समस्या हुनसक्छ, यस्तो नगर्नुहोस् भनेर हामी यस्ता किसिमका सुझावहरू दिन्छौँ। त्यस्ता सुझावहरू चाहिँ हामीलाई सर्वसाधारणले पनि दिन्छन्, साथीभाइहरूले पनि दिन्छन्, हरेक ठाउँमा त्यस्ता सुझावहरू आइरहेका हुन्छ। हामी त्यो सुझावलाई चाहिँ त्यहाँ लगेर फ्लोरबाट चाहिँ हामी उठाउँछौँ, त्यसलाई चाहिँ एकदम सशक्त रूपले उठाउँछौँ र उहाँहरूको ध्यानाकर्षण गराउँछौँ। तपाईँहरूका कर्मचारीहरूमा पनि बिहेभ भएन, राम्रो छैन भने यो यो ब्रान्चमा म पनि गएको थिएँ त्यस्तो भएनमा भन्छौँ। तपाईँहरूका प्रोडक्टका प्लानहरू निकालिराख्नु भएको हुन्छ, कैयौँ प्लानहरू तपाईँका भोलिपल्ट गएर बैङ्कमा गएर बुझ्दाखेरि प्लानको बारेमा भन्न सक्दैनन्। तपाईँले निकाल्नु भएको तपाईँकै बैङ्कको प्लान पनि भन्न सक्नु भएन। मसँग एउटा म नाम अझै यो अर्को बैङ्कको पनि नाम भन्न सक्दिनँ, त्यो उहाँहरूले सेयर लोनको एउटा प्रोडक्ट निकाल्नु भएको रहेछ, मलाई तुरुन्तै भोलिपल्ट गइहालेँ, त्यहाँ गएर तपाईँको यो प्लान चाहिँ यसरी निकाल्नु भएको रहेछ, मलाई राम्रो लाग्यो, म चाहिँ यसमा उ गर्छु भनेर सोध्न जाँदाखेरि त्यहाँका कर्मचारीले भन्न सकेनन्, हजुर मलाई पनि थाहा छैन, हामीले पनि पढेको हो, भोलि हामी केन्द्रमा बुझ्छौँ अनि भन्छौँ भनेर। हेर्नुहोस् त कतिसम्म तिनीहरूको त्यो कर्मचारीहरूमा कमसेकम ट्रेनिङको अभाव भयो। यत्रो प्रचार प्रसार छ, यत्रो ऊ छ, यो मिडियाहरू छ, मिडियामा प्रचार प्रसार गराउने, आफ्ना कर्मचारीलाई ट्रेनिङ गर्ने, तालिम दिलाउने, भोलि यसरी कोही ब्रान्चमा आयो भने म भन्न सक्छु, दावाका साथ म भन्न सक्छु यो प्लान हो, यो सेयरसँग लोनसँग सम्बन्धित यो यो हो, म भन्न सक्छु भन्ने किसिमको हामीले जनशक्ति उठाउनुहोस्, तपाईँहरूले बनाउनुहोस् भनेर त्यसरी आवाजहरू चाहिँ ती कर्मचारीहरूलाई दिनुपर्छ भनेर यस्ता किसिमका हामी चाहिँ फ्लोरबाट उठाउँछौँ। हरेकका पक्षहरूको हामीले जति पनि पाएको इन्फर्मेसनहरू हुन्छौँ हामी साधारण सभामा त्यो ध्यानाकर्षण गराउँछौँ, त्यस्ता किसिमका एजेन्डा उठाउने गर्दछौँ।
त्यसरी एजेन्डाहरू उठाउनुहुन्छ होइन, समस्याहरू राख्नुहुन्छ, त्यसलाई चाहिँ सम्बन्धित कम्पनीले कतिको सम्बोधन गरेको पाउनु भएको छ?
हो, एकदमै राम्रो कुरा सोध्नुभयो, धन्यवाद छ तपाईँलाई।
यस्ता कुराहरू हामीले उठाइसकेपछि चाहिँ उहाँहरूले भन्नुहुन्छ, त्यहाँ पनि हाम्रो प्रत्युत्तर हुन्छ, जवाब सवाल जवाफ हुन्छ र अन्तमा चाहिँ भन्नुहुन्छ। जस्तो अहिले लाभांशकै कुराहरूमा पनि मैले के भन्ने गरेको छु भने तपाईँले दिइसक्नु भएको नगद लाभांश छ भने भरे नै हालिदिनुहोस्, आजकै मितिबाट हाल्नुहोस् सकिन्छ भने, होइन सक्नुहुन्न भने पनि भोलि बिहानदेखि चाहिँ अथवा भोलि पर्सिदेखि चाहिँ तपाईँले खातामा पठाइदिइहाल्नुहोस् नगद लाभांश। र बोनस लाभांशलाई चाहिँ जति सक्दो हप्ता 10 दिनमा चाहिँ त्यो गरेर त्यसलाई चाहिँ लिस्टिङ गरेर तपाईँले सबैतिर हिजो अस्ति मात्रै साधारण सभा गरेको हप्ता 10 दिनमै नै लाभांश आयो भनेर सबैतिर जय हुने गरी सबै हामी पनि भन्छौँ हिजो अस्ति 10 दिन पनि भएको छैन यहाँ साधारण सभा गरेको, मेरो त खातैमा आइसक्यो भनेर यसरी काम गर्नुहोस् भनेर हामीले उठाएका आवाजहरू चाहिँ उहाँहरूले भन्नुहुन्छ। र कर्मचारीहरूलाई त्यसमा लाग्ने कर्मचारीलाई पनि सबैतिर उहाँले भन्नुभएको जस्तो जय हुने गरी काम गर्नुहोस् है भनेर फ्लोरबाट चाहिँ उहाँहरूले भन्नुहुन्छ। अब कुनै कुनै बेलामा चाहिँ हामीले भनेका कुराहरू कुनै बैङ्क वित्तीयले अथवा कुनै हाइड्रोले अथवा कुनै इन्सुरेन्सले गर्नु पनि भएको छ र अब सबैतिर सधैँ हामीले भनेको जस्तो त नहोला पनि, तर कमसेकम हामीले बोलेका कुराहरूलाई चाहिँ अलि सशक्त मुद्दाहरूलाई चाहिँ उहाँहरूले बोल्नुहुन्छ, उहाँहरूले हुन्छ, हामी कमेन्ट पनि गर्छौँ, केही न केही गर्नलाई हामी अगाडि बढ्छौँ, यस्तो नहोस् भनेर त्यहाँ कटिबद्ध गर्नुहुन्छ, वचनबद्ध गर्नुहुन्छ। त्यस्ता कुराहरू चाहिँ आउँछन् पक्कै पनि। त्यस्तो हुँदाखेरि खुसी लाग्छ, हामी सशक्त आवाज उठाउँछौँ यसै गरी।
जसो यहाँहरूले साधारण सभामा गएर बोल्दाखेरि यहाँहरूले बोलेका कुराहरूलाई लिएर कतिपय अरू लगानीकर्ताहरूले के भन्छन् भने केही कम्पनी जो मन परेको छ ती कम्पनीहरूको प्रशंसाको पुल बाँध्नुहुन्छ र जसलाई मन परेको छैन उसको उछिद्दो काट्नुहुन्छ यहाँहरू भन्नुहुन्छ नि, के छ उहाँहरूको भनाइ?
हजुर, त्यस्तो त खासै हुँदैन सर। हामीले चाहिँ उठाउने आवाजहरू भनेको हामी चाहिँ धेरैभन्दा धेरै सेयरधनीको आवाज उठाउने गर्छौँ र कसैलाई अब राम्रो गर्नेलाई त राम्रो गरेकै छ भन्नुपर्छ भन्छौँ नि, होइन? जसले नराम्रो काम गरेको छ भने तपाईँहरूले यो यो काम नराम्रो गर्नुभएको छ भनेर आवाज उठाउने हाम्रो काम कर्तव्य हुन्छ, हामी आवाज त्यसरी उठाउँछौँ। अब राम्रो गरिराखेकोलाई अझै तपाईँ राम्रो गर्नुहोस्, अझै प्रगति गर्नुहोस्, तपाईँको यो यो कमी कमजोरी छ भनेर भन्नु त्यो आफैमा रह्यो, एउटा पक्ष रह्यो। अर्को कुरा नराम्रो गर्नुभएको छ, उहाँहरूले गर्नुभएको व्यवहारहरू चाहिँ हामीलाई पनि नराम्रो लागेको छ भने हामी सशक्त रूपले हो तपाईँहरूले यो यो काम चाहिँ गर्नुभएको छैन भनेर भन्छौँ। त्यस्तो हिसाबले हामी प्रभावमा परेर भन्दा पनि हामीले चाहिँ सम्पूर्ण धेरैभन्दा धेरै लगानीकर्ताहरूको हितमा हुने गरी गर्ने गरी हामी चाहिँ आफ्ना आवाजहरू उठाउँछौँ। त्यो कहिलेकाहीँ राम्रोमा पनि हुनसक्छ, कहिलेकाहीँ नराम्रोमा पनि हुनसक्छ, तर हाम्रो आवाज चाहिँ सबै सेयरधनीहरूको चाहिँ हितमा हुने किसिमले हामी बोल्छौँ, आवाजहरू उठाउँछौँ, बुलन्द पार्छौँ हाम्रो आवाजहरू।
हामी कुराकानीको करिब अन्त्यमा छौँ।
हजुर
अब नयाँ प्रवेश गर्न चाहने बजारमा भर्खरै अब म पनि यता यो क्षेत्रमा लगानी गर्न चाहन्छु भनेर जो प्रवेश गर्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँको के टिप्स छ?
हजुर, तपाईँ भर्खरै बजारमा प्रवेश गर्न चाहनुहुन्छ भने तपाईँ बिस्तारै आइपिओहरू भर्नुहोस्, आइपिओहरूमा तपाईँले सुरुवात गर्नुहोस् र आफ्नो क्यापिटल पुँजी कति छ, तपाईँको पुँजी अनुसार तपाईँ पहिला थोरै थोरैबाट सुरुवात गर्नुहोस्, 10-20 किता किन्नुहोस्, अनि त्यसपछि तपाईँले कम्पनीको बारेमा बुझ्नुहोस्, कम्पनी कस्तो हो, कति कति वर्षदेखि छ, उसको हिस्ट्रीहरू हेर्नुहोस्, सोध्नुहोस्, आफूलाई नजानेको कुराहरू यस्तै हामी जस्ता अनुभवीहरूलाई सोध्नुहोस्, होइन? यसको लाभांश हिस्ट्री कस्तो छ, के छ, यसको बजार मूल्य के हो, के हुनसक्छ भोलिका दिनमा, यो चाहिँ अलिकति खराब हो कि अथवा कस्तो हो, यसका यी सम्पूर्ण कुराहरू चाहिँ सोध्नलाई चाहिँ अनुभवीहरूसँग सल्लाह लिने गर्नुहोस्। त्यस्तो अवस्थामा तपाईँको मलाई पनि कैयौँ फोनहरू आउन सक्छ, आफूले जानेका कुराहरू अरूलाई सेयर गर्नुहोस्, भन्नुहोस्, भन्नलाई नहिचकिचाउनुहोस्। मलाई पनि त्यस्ता किसिमका सोद्धाखेरि चाहिँ म भन्छु राम्रो राम्रो भनेको राम्रो कसलाई भन्ने भन्दाखेरि मैले अघि नै भनिसकेँ, राम्रो यस्ता बजार मूल्यले पनि राम्रो र नराम्रो भन्ने पनि केही अर्थमा हुन्छ। कसै कसैले तपाईँलाई बजार मूल्य र जसको सेयर प्राइसै 1000 छ, 800 छ भने त्यस्ता कम्पनीहरू पक्कै पनि राम्रै गरेका छन्, राम्रो वर्गमा छन्। त्यो राम्रो गरेकै अवस्थामा पनि उनीहरूको प्राइस चाहिँ माथि पुगिसकेका हुनसक्छ। उनीहरूको हिस्ट्री हेर्नुहोस्, सोध्नुहोस्, आफूले नजानेका कुराहरू साथीभाइलाई सोध्नुहोस् र त्यस्तामा लगानी गर्नुहोस्, ताकि तपाईँलाई भोलिका दिनमा सेयर बजारबाट पनि सुनौला भविष्य हुन्छन्। तपाईँको सानो पुँजीबाट तपाईँको भोलिका दिनमा पनि यसै क्षेत्रमा पनि म सेयरमै लगानी गरेर सेयरबाटै कमाइ गरेर म खान सक्छु, जीविकोपार्जन गर्न सक्छु भन्ने हिसाबको दिनहरू आउँछन्। त्यतातिर तपाईँहरू सर्वसाधारण जो भर्खरै प्रवेश गर्दै हुनुहुन्छ अथवा प्रवेश गर्ने अवस्थामा हुनुहुन्छ त्यस्ताहरूलाई म यो सल्लाह दिन चाहन्छु।
करिब हामी अब यो कुरालाई टुङ्ग्याउनु अगाडि मैले केही प्रश्नहरू यहाँसँग गरेँ, तर यो प्रश्न चाहिँ मलाई आएन, मलाई यो भनौँ भनौँ लागेको छ भन्ने त्यस्तो केही छ?
हजुर। हजुर, अब मैले भनिहालेँ होइन। यसै गरी अब नयाँ नवप्रवेशी त्यस्ता सेयर जसले भर्खरै सेयर बजारमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ अथवा प्रवेश गर्नुभएको छ, ठिक छ, यो बजारमा चाहिँ खुल्ला बजार छ, ठुलो बजार छ, तपाईँहरू आउनुहोस्, धेरै लगानीकर्ताहरू आउनुहोस्, आइपिओ भर्नुहोस्, त्यसपछि दोस्रो बजारमा बिस्तारै बिस्तारै थोरै थोरै किताले आफ्नो होइन क्यापिटल अनुसार लगानी गर्नुहोस्। पक्कै पनि सेयर बजारमा भविष्य सुनौलो छ, तपाईँहरू आत्तिनु पर्दैन। म दीर्घकालीन लगानी गर्ने हो, कहिलेकाहीँ सर्ट टर्म पनि गरिन्छ र लङ टर्म अथवा थोरै दिनको दिन थोरै दिनमा पनि लगानी गरिन्छ र नाफा बुक गरेर बेचिन्छ, अथवा कुनै दिन चाहिँ मैले लामो दीर्घकालीन गर्दाखेरि पनि म राम्रो कम्पनीमा हात हालेको छु, राम्रो कम्पनीका सेयर किनेको छु, म डुब्दिनँ भन्ने हिसाबले लगानी गर्नुहोस्, तपाईँका सुनौलो भविष्य सुनौलो छ, आउनुहोस् सेयर बजारमा भनेर म उहाँहरूलाई सल्लाह सुझाव दिन चाहन्छु।
अर्थसंसार.कममा आफ्नो लगानीको अनुभव सेयर गरिदिनु भयो, धेरै धन्यवाद।
हजुर, अन्तमा यो अर्थसंसार.कमको चाहिँ मैले प्राय धेरै ठाउँमा एजिएममा पनि हामीसँग सहकार्य हुन्छ, हामीले कुरा उठाउँछौँ। उहाँहरूले चाहिँ यहाँहरू तपाईँहरूको यो मिडियालाई चाहिँ म किन पनि मुक्त कण्ठले प्रशंसा गर्छु भने तपाईँका हरेक नोटिसहरू चाहिँ हामी जस्ता लगानीकर्ताहरूमा एजिएमका नोटिसहरू, बुक क्लोज कहिले, यसको सेयर प्राइस कहिले, कतिमा एडजस्ट प्राइस भयो होइन, भोलि के हुँदैछ, कुन ठाउँमा एजिएम हुँदैछ, यी विविध विषयमा सेयरसँग सम्बन्धित हामी जस्ता लगानीकर्तालाई सेयरसँग सम्बन्धित चाहिँ तपाईँहरूको त्यो मिडियाले जुन प्रचार प्रसार गर्नुहुन्छ, तपाईँहरूले मिडियाले दिनुहुन्छ, त्यो चाहिँ हाम्रो लागि लाभदायक छ। म एकदमै मुक्त कण्ठले प्रशंसा गर्दछु। यस्ता न्युजहरू चाहिँ तपाईँहरूको निरन्तर, अब त यो मात्रै नभएर भोलि लेख रचनाहरू पनि कमसेकम त्यसरी लिएर आइदिनु भयो भने यसले यसका पनि भविष्य सुनौलो हुनेछ। र हामीलाई चाहिँ तपाईँहरूले जुन दिनुभएको छ योसँग सम्बन्धित सेयरसँग सम्बन्धित जुन तपाईँहरूले दिनुभएको टिप्स छ, तपाईँहरूले दिनुभएको समाचार छ, त्यो हाम्रो लागि लाभदायक छ। यसलाई चाहिँ म मुक्त कण्ठले प्रशंसा गर्दछु। धन्यवाद छ, नमस्कार।